फर्स्टमा हामी के गर्छौँ, फेमिस खोल्छौँ, femis.dofe.gov.np। त्यसपछि वैदेशिक रोजगारीमा गएकाहरूकोबाट हामीले आफ्नो पासपोर्ट नम्बरबाट लगइन गर्छौँ। तपाईँले आफ्नो पासपोर्ट नम्बर राखेर लगइन गर्दै गर्नु। सो यसरी तपाईँको के खुल्छ भन्दाखेरि ड्यासबोर्ड खुल्छ है। मैले चाहिँ तपाईँको सेक्युरिटी इस्युको लागि यो एजुकेसनल पर्पजको लागि भिडियो बनाउँदैछु। तपाईँको यसलाई मैले ब्लर गरेको छु, यसलाई यसरी बुझिदिनु होला र यसमा तपाईँको इन्फर्मेसन देखाउँछ र तपाईँको इमेल कहाँनिर कुन इमेल युज भएको छ त्यो हेर्नको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँनिर भ्यू एडिट प्रोफाइल भन्ने छ, यसमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। यसमा क्लिक गरिसकेपछि थोरै तल आउनु, तल आइसकेपछि तपाईँको इमेल हैन, कन्ट्याक्ट इन्फोमा यहाँनिर तपाईँको चाहिँ इमेल आइडी, मोबाइल नम्बरहरू युज भएको हुन्छ र यो इमेल आइडी तपाईँलाई थाहा हुनु पर्यो। यति चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, त्यहाँ राख्नुपर्ने हुन्छ है त। त्यसपछि तपाईँले यहाँ के गर्न सक्नुहुन्छ, नयाँ ट्याब खोलेर एसएसएफ भन्ने टाइप गर्नु के। एसएसएफ भन्ने टाइप गरिसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ आएर कन्ट्रिब्युटर लगइन भन्ने छ क्या साइडमा हैन, यसमा क्लिक गर्नु। यसमा क्लिक गरिसकेपछि अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दा तपाईँ फेरि फेमिसमा फर्केर आउनु अनि यहाँ आएर तपाईँको जुन इमेल छ त्यो इमेललाई कपी गरेर तपाईँले राख्नुहोस् हैन। त्यसपछि तपाईँले ड्यासबोर्डमा क्लिक गरेर यहाँनिर एसएसएफ आइडी भन्ने हुन्छ क्या तपाईँको हैन, यो चाहिँ एसएसएफ आइडी हो, मैले ब्लर गरेको छु, तपाईँले चाहिँ यहाँबाट त्यसलाई कपी गर्न सक्नुहुन्छ। कन्ट्रोल सी कपी गर्नु, त्यसपछि यहाँ गएर एसएसएफ आइडीमा चाहिँ पेस्ट गरिदिनु हैन। अनि पेस्ट गरिसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ भन्दा रिसेटमा क्लिक गर्नु के, जस्तो पासवर्ड थाहा छैन हामीलाई हैन, रिसेटमा क्लिक गर्नु। रिसेटमा क्लिक गरिसकेर रिकभर भन्ने अप्सन आउँछ, जुन इमेल राखेका छौँ त्यो इमेल चाहिँ यहाँ आएर देखाएको छ। त्यो इमेल हामीले के गर्नु पर्यो, थाहा हुनु पर्यो। त्यसपछि अर्को मोबाइल नम्बर यहाँ युज भएको छ। यसरी अब तपाईँले यो इमेल आइडी थाहा छ भने त्यो इमेल आइडीले जस्तो बिचमा डट डट छ त्यो इमेल आइडीले यहाँ ल्याएर के गर्नुहोस् भन्दाखेरि तपाईँले पेस्ट गर्नु। त्यसपछि तपाईँले सेन्ड ओटिपीमा क्लिक गर्नु। सेन्ड ओटिपीमा क्लिक गरिसकेपछि तपाईँले के आउँछ भन्दाखेरि एउटा मेल आउँछ। इमेल आइसकेपछि त्यसबाट तपाईँले के गर्नुहोस्, त्यसमा क्लिक गर्नु। त्यो इमेललाई क्लिक गरेर त्यहाँ एउटा लिङ्क आउँछ, त्यो लिङ्कमा क्लिक गरिसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ भने त्यहाँ नयाँ पासवर्ड राख्न सक्नुहुन्छ। र नयाँ पासवर्ड राखिसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ आएर यहाँ गएर तपाईँले एसएसआइडी अनि त्यसपछि अनि पासवर्ड राख्नु अनि लगइनमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ है त। यसरी क्लिक गर्नु भने तपाईँ के खुल्छ भन्दाखेरि सामाजिक सुरक्षा कोषको लगइनको ड्यासबोर्ड खुल्छ। यदि तपाईँलाई त्यो इमेल पनि थाहा भएन, मोबाइल नम्बर पनि थाहा भएन, त्यो कसरी गर्ने त? त्यसको लागि तपाईँ के गर्नुपर्ने हुन्छ, एसएसएफमै तपाईँले वेबसाइट खोल्नु र एसएसएफमा खोलिसकेपछि तपाईँले यहाँ के दिएको हुन्छ भन्दाखेरि यो हामीले आफै चाहिँ गर्न मिल्दैन हैन, तपाईँहरूले नै आफै के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँ स्वयं व्यक्तिहरूले के गर्नुपर्छ, यहाँ कार्यालयको फोन नम्बर भनेर दिएको छ कि, जस्तै यहाँनिर के भनेको छ, वैदेशिक रोजगारीमा रहनुहुने योगदानकर्ताको लागि for WhatsApp and Viber number भनेको छ। यो भाइबर यो वाट्सएपमा तपाईँले उहाँहरूले म्यासेज पठाउनुहोस् तपाईँको नम्बरबाट, त्यसपछि अथवा यहाँ गएर यसबाट इमेल पठाउनुहोस् है। र अर्को कुरा के छ भन्दाखेरि यहाँदेखि तपाईँले अनलाइनबाट पनि के गर्न सक्नुहुन्छ, त्यसलाई काम गर्न सक्नुहुन्छ। त्यसको लागि जस्तै पासपोर्ट परिवर्तन अनुरोध भन्ने एउटा फारम हुन्छ कि यो विशेष सुविधाको मुनितिर हैन, यसमा तपाईँले क्लिक गर्नु। यसमा क्लिक गरिसकेपछि तपाईँले जुन एसएसआइडी भनेको छ, हाम्रो यो एसएसआइडी छ हैन, यो एसएसआइडी तपाईँले राख्नुपर्ने हुन्छ त्यहाँनिर। यसमा चाहिँ एसएसआइडी राख्नुहोस्, तपाईँको पुरा नाम राख्नुहोस्, पासपोर्ट नम्बर राख्नुहोस् अनि तपाईँको मोबाइल नम्बर कुन युज गर्नु भएको हैन, जुन देशमा हुनुहुन्छ त्यो युज गर्न सक्नुहुन्छ। यदि नेपालकै युज गर्नुभएको छ भने नेपाल यहाँ थुप्रै देशहरू छ, त्यसमा देश क्लिक गर्नु। त्यसपछि तपाईँले राख्नुपर्ने इमेल आइडी राख्नु अनि तपाईँको पासपोर्टको कपीलाई यहाँदेखि ब्राउजमा गएर क्लिक गर्नु। ब्राउजमा गएर क्लिक गरेर आफ्नो पासपोर्टलाई अपलोड गर्नु क्लिक गरेर त्यसपछि तपाईँले के छ पठाउनुहोस्मा क्लिक गर्नु र पठाइसकेपछि तपाईँको चाहिँ त्यहाँ उनीहरूलाई इन्फर्मेसन जान्छ र इन्फर्मेसन आइसकेपछि तपाईँले जुन इमेलमा हैन, जुन इमेल राख्नु भएको छ त्यो इमेलमा के आउँछ, एसएसएफले फेरि तपाईँलाई म्यासेज इमेल पठाउँछ र त्यसबाट तपाईँले लिङ्क गर्नुहोस् र तपाईँको इमेल आइडी र तपाईँको मोबाइल नम्बर मजाले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। र त्यो तपाईँहरूलाई जानकारी रहोस् कि तपाईँले अपलोड गर्नुपर्ने फाइल 1 MB भन्दा माथिको हुनु हुँदैन है त। यसरी तपाईँले आफ्नो पासवर्ड थाहा भए पनि, इमेल आइडी थाहा भए पनि अथवा इमेल आइडी अथवा मोबाइल नम्बर थाहा छैन भने पनि यसरी तपाईँले पासपोर्टहरू के गर्न सक्नुहुन्छ, एसएसएफको चेन्ज गर्न सक्नुहुन्छ। आजको भिडियो यति नै। हस्, धन्यवाद, नमस्ते, यहाँहरूको दिन शुभ रहोस्।